Excuse me, के पो
Excuse me.
उयो खाऊँ न, एक एक ग्लास बियर खाऊँ न।
अझै खानु, म त खान्न।
किन? छिनायो ले मन मेरो छिनायो साइला दाइ।
ल ल मलाई त हेर न, मिडियाले के बिहे गरेको।
कि मिल्नु चाहिँ ओभर मिल्छ, माया चाहिँ ओभर गर्छ है फेरि यसरी। उसलाई त केटाकेटीसँगै मात्रै जानु छ। गाइस हेर्नु है। नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी sizzling Rohini, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि हिजोको भ्लग हेर्नुभयो नि होइन, हिजो एन्डमा के त हामी एकछिन अब सुत्नु पनि सक्छौँ है भनेको थिएँ। म त मोबाइल चलाउँदा चलाउँदै निदाएछु, साउनी त अझै पनि निदाइरहेको छ। अनि म चाहिँ भ्लग स्टार्ट गरेको किनभने अहिले सुत्यो भने त सुतेको सुते हुन्छ। अनि अब चाहिँ हामी बाहिर पनि निस्किन्छौँ, रेडी हुन्छौँ, ओर्छौँ। साउनी त अझैसम्म मस्त निदाइरहेको छ। अनि त्यसलाई घर जानु नदिएको क्या, जबरजस्ती नदिएको, घर I mean पसल जानु नदिएको, काठमाडौँ जानु नदिएको। अब त्यसको स्टोर पनि छ ग्रेसफुल क्लोजेट भनेर, तपाईँले हेर्नुभएको छैन भने हेर्नु होला। तर यस्तो हो क्या। अनि त्यस पछाडि म पनि बुझ्छु नि त, अब अस्तिदेखि नै अब साथीहरूको हामी यताउता भनेर घुमिरहेको छौँ, साथीहरूकोमा बिहे थियो यताउति। तर आज शनिबार नपरेको भए जानु पनि दिन्थेँ, तर आज स्याटरडे, अब लुगाहरू भोलि गएर पनि स्टोरमा लुगाहरू भोलि हाल्दा भयो नि त। अनि त्यो पनि मैले बुझेर चाहिँ ए आज बसौँ कि बसौँ भनेर चाहिँ बसेको। ऊ मस्त सोल्टिनी निदाइराख्नु भएको छ। हुन पनि त्यो आज ओभर छिटो नि उठेको छ कि, त्यही भएर आउनु कि फेरि अहिले राति पर्छ। साउनी, ओ साउनी, साउनी उठे, एक घन्टा भयो सुतेको। हेर त 2 बज्न आँट्यो, एक घन्टा भयो सुतेको। उठेर आइज अनि रेडी हुनुपर्छ। म पनि निदाउनु त निदाएकै हो नि, तर अलिकति छिटो बिउजिनुहोस् है। अब रेडी सेडी भएर चाहिँ जानु पऱ्यो बिर्तामोड। मेरो पासपोर्ट लिनु पनि जानुपर्ने छ, किनभने त्यहाँ ल्याइदिनु भएको छ नि त अस्ति नै। मैले बनाउनु त बनाइराखेको, बल्ल बनाउँदैछु क्या, बल्ल बल्ल। रिता दिदी म त हजुर पो होला भनेर उहाँ भन्दै थिएँ, रिता दिदी भनेर बोलाउनु आँटेको थियो हौ।
जाने
नभन्नु न, सबैजना यसरी पाराक पुरुक गर्दै अल्छी यसरी होइन।
अल्छी लागेछ हौ छ्या।
अहिलेको घामले ओइलाएको होला हौ त्यस्तो सबैजना।
अँ यस्तै हुन्छ हौ अहिले कति छिटो अनि
म निदाएर आएको त। अँ पर साउनी त निदाइरहेको छ अझ।
ला
अहिलेसम्म पनि पासपोर्ट बनाएको थिइनँ, तर अहिले चाहिँ बनाइराखौँ न भन्ने मेरो साथीहरूले थाहा छ, खालि पनि बिल्ला गरिदिने क्या, अझैसम्म पनि पासपोर्ट बनाएको छैन अरे, अब विदेश कुदिहाल्ने जस्तो होइन। अनि मलाई काहीँ चाहिँदैन त चाहिँदैन, किन बनाउनु भन्दै भन्थ्यो, तर होइन बनाइराख्नु भन्थ्यो नि त। अनि अस्ति इलाम जाँदाखेरि चाहिँ बनाइराखेको थिएँ, अनि त्यहाँ ल्याइदिनु भएको छ, अब त्यो पनि लिएर आउँछु। गाइज अब चाहिँ अति भयो है, किन भन्दाखेरि म अघि 2 बजे भनेर भिडियो स्टार्ट गरेको थिएँ, अहिले 3 बजिसक्यो। 3 क्या बुझ्नुभयो, 3। यसलाई घुमाउनु लगौँ भनेर म यहाँ सोच्दा सोच्दा यसलाई भनेको पनि थिएँ, अब यही निदाइरहेको छ, म कसरी घुमाउनु लगौँ? कतिचोटि आइसकेँ म यहाँ उठाउनु।
नत्र भए म सानी मिडिया ऊ जाने।
कहाँ जाने? उसलाई त केटाकेटीसँगै मात्रै जानु छ। गाइज हेर्नु है, 2 बजेसम्म यहाँ 3 बजिसक्यो, 3 बजीसम्म सुतेर उठ्ने मान्छे। अब त यत्रो घुमाउनु लाने, ह्याप्पी ल्यान्ड जाने कि के अरे दोमुखा जाने कि पिसफुल ठाउँ मनपर्छ कि रमाइलो ठाउँ मनपर्छ कि भनेर सोधी सोधी कन्फर्म गरेको रे झन्।
म त निदै हाल्छु नि त हौ।
मैले भनेको त ननिदा ननिदा भनेर, अझ रात पऱ्यो त, 4 4:30मा त रात पनि पर्छ।
ऊ म सानी मिडिया जान्छु उता के भन्छ सेल्फी डाँडा जाउँ भन्नु, सेल्फी डाँडा साँच्ची भनेको हौ सानी।
कहाँ कता? कसरी तिमीहरू मात्रै जान्छ हौ? अनि मेरो फेरि उता पासपोर्ट लिनु जानै पर्छ।
अनि उता अनि ऊदेखि
त होइन अहिले त।
हामी जाने होइन त ह्याप्पी ल्यान्ड तिनजना।
उफ गनायो टोइलेट सब बन्द गरेर त, यसको नि गुदा क्या कसम गनायो।
ए अबै ढिलो आइज यहाँनिर बनाएको छ सानी देखि यहाँ हेर त लु।
गनाएको छ भन्न, ओइ गनाएको छ भन्दैन, गनाएको छ भन्दैन।
अबै बनाएको छ भन्न अरे अम्बो
उतैले सुँगेको हेर्न। तँलाई त के चाहिँ गर्नु होला नि, गाली त कस्तो गर्नु मन थियो, तर घरमा छस् अब गर्दिनँ ल।
कस्तो चेपेको तिमीहरू सानो भन्नलाई ठिकै हुँदैन यिनीहरूको लुगा मन के
तर उयो क्या त्यो के चाहिँ गर्ने भन्न त अनि उसो भए।
औ
होस् बिर्तामोड जाउँ।
जाने नजाने
यसलाई पनि लानु अरे, मिरियालाई पनि लानु अरे। कपाल नचिरिकन माथि बाँध्दैन, अगाडि यत्रो भयो अनि माथि क्या।
आफै को खोल्छ
नलगाउँ भनेको नि काम पनि छैन, एकछिन मेरो पासपोर्ट लिएर आइहाल्ने पो त।
कसिँदैन नि उसको त, यति यो रबरले कसिँदैन नि।
अर्को रबर छ, अर्को रबर छ। साउनीले भनेको भने गरेँ अनि लगौँ भनेर खुब बेस्टीहरू यहाँ सबजना भेला भएर केही छैन।
अब अनि 1 बजीको सल्लाह थियो, अनि भोकेबाज हुनु भन सानी।
कसले सल्लाह गर्नु भनेको थियो तँलाई? तँ सुतेर त हो नि 3 बजे उठ्दै। केही छैन, तर रेस्ट नभएर पनि हो क्या, हामीलाई थाहा छ। त उता काठमाडौँबाट आएकोदेखि त नि त्यस्तै, मेरो पनि ज्यान त अरू बेला चाहिँ फुर्तिलो चाहिँ भएको छैन नि थाहा छ। त्यही भएर दुवैजना मैले भनेको थिएँ नि तँलाई त्यो सुत्दाखेरि मसँग सुतिस् अब क्राम्स हुन्छ भनेर, पिरियड सर्छ भनेर, भएन त ठ्याक्कै।
मिलाएको भयो।
हामी चाहिँ यहाँ ए मिडिया अगाडि सानी खुसी कि नखुसी, अनि यहाँ साउनी अनि यहाँ हाम्रो माइला।
खुसी।
हामी चाहिँ जाँदैछौँ, तर बिर्तामोडमा चाहिँ त्यही काम भनेको चाहिँ मेरो त्यति मात्र हो। अनि तिमीहरूलाई के खानु मन छ अरे?
नानाले किन माइला भन्नुभएको?
माइला भनेको सानी के खानु मन छ अरे?
पिज्जा।
मलाई त पिज्जाहरू त मन पर्दैन हौ, मलाई त मोमो खै के खाम के खाम भइरहेको छ, पिरोहरू खानु मन लागिरहेको छ।
हामीले चिकन टिक्का पाएन भने चिकनको खान्छु
गाइज हामी चाहिँ फर्स्टमा मेरो कामको लागि जान आँटेको थियो होइन, तर उहाँ अङ्कलले फोन उठाउनु भएन, सरले फोन उठाउनु भएन।
कस्तो
एकछिन पछाडि फोन रिसिभ गर्नुहुन्छ होला, त्यस पछाडि जान्छौँ।
साँच्ची
अहिले चाहिँ हामी यहाँ खानु आएको छौँ क्या। अनि त्यस पछाडि यिनीहरूले सानीले चाहिँ भनेको थियो अघि पिज्जा खान जाने, फेरि मोमो खान जाने भनेको थियो, फेरि सुसीहरू थाहा छ अस्ति कोरियन फुड खानु गएको थियौँ नि भनेर भनेको कि। अनि उसलाई पुरा याद आयो, अँ खानु जाउँ खानु जाउँ भन्यो। अनि त्यस पछाडि हामी कोरियन फुड खानु आएको छौँ यहाँ बिर्तामोडमा। Thank you. अनि त्यस पछाडि यहाँ खानु आएको कि, अनि के के अर्डर गर्ने भनेर भनेको होइन। यहाँ सानीलाई म फर्स्टमा सोध्दैछु, सानी हामीले के के अर्डर गऱ्यौँ?
हामीले
उसलाई अब यो चाहिन्छ।
सुजी,
सुसी हौ सुसी।
सुसी अनि यो यो यो
ओके हामी उयो खाऊँ न सानी, उयो खाऊँ न, एक एक ग्लास बियर खाऊँ न।
हजुर खानु, म त खान्न, मन पर्दैन, भमिट आउँछ।
किन मन पर्दैन अरे? चाख्नु भएको थियो?
अँ बाबाले यस्तै खुवाइदिनु भएको थियो।
घरमा खाने होइन त, यहाँ खाएन भने एउटा एउटै बियर है।
कतिखेर के के खाने अरे?
अनि यो यो
खाने बियर पनि?
है है
लाफिङ हौ सानी। लु है, लु हामी चाहिँ खाने
यहाँ खाने कि घरमा खाने बियर?
घरमा घरमा घरमा।
बियर घरमा चाहिँ खाने हो। ल हस् हस्।
कि हुक्का चाहिँ खानु, एउटा हुक्का चाहिँ खानुपर्छ होला है सानो।
अब
अब ब्याड इन्फ्लुएन्स, ब्याड
हो
खाऊ न।
इन्फ्लुएन्स।
बरु धुवाले यत्तिकै ग्रेसी नानालाई त यो हुक्काले सर्केको थियो।
ए हो,
मिलाले त क्या मुखबाट म यतिकै
कसरी निकाल्छस् मुखबाट चाहिँ?
स्मुकी पप खाएर
कस्तो रहेछ त्यो हेर्नु मजा आयो है सानो।
हाम्रो अङ्कु पनि आयो। हेलो, आफ्टर सो लङ। के छ सुतिरहेको थियो कि अहिलेसम्म?
खाजा खाँदै थियो भर्खर उठेर।
के अरे, के खाजा अरे? अब खाँदैछु।
एभोकाडो एभोकाडो।
आयो
बिहे गरेर पनि
यस्तो पाराले त है
ल ल मलाई त हेर न मिडियाले के बिहे गरेर
के अरे?
यस्तै गर्नुपर्छ।
बिहे गरेर नि यस्तै गर्नुपर्छ भन्ने।
हजुरले बिहे गरिसक्नु भएको त नि?
अघि तैँले किन पोते भन्दै भनिस्, मेरो सिन्दुरहरू भन्दै किन भनिस्?
अब खै एक्कासी आउँदैन त, अब यस्तै हो।
ल उछिटेर लाग्ला है।
मेरो
उठ उठ गयो। अनि यो प्याज ठुल्ठुलो भयो, कसरी खाने?
प्याज पनि ग्रिल गर्नु अरे क्या
तँलाई त्यस्तो मन पर्दैन?
खै मैले त कहिले त्यस्तो खाएको छैन।
तपाईँ
खाएको थियो अङ्कु तिमीले?
खाऊ न, ऊ त सेफ हो, झन् तिमीलाई त थाहा छ सबै।
म होइन सेफ, म कहाँ सेफ हो? म होइन, म के होइन, म बन्धु हो।
एकजना त
कस्तो लाग्यो?
मिठो होइन?
अब अरू के खाने सानी?
पिज्जा
पिज्जा,
पिज्जा होइन मोमो भन्नु। पिज्जा
मोमो कि पिज्जा?
पिज्जा
पिज्जा
अनि मोमो हो, उसलाई मोमो खानु मन छ, उसलाई पिज्जा खानु मन छैन।
हजुर छोडिदिनु।
के खाने लु भन न, एउटा डिसाइड गर न, किनभने दुई ठाउँमा हामी जानु भ्याउँदैन। मोमो कहाँ पाउँछ तिमीहरूलाई थाहै छ मिठोवाला।
हजुर रक पेपर
वेदर लु, वेदर मोमो अर पिज्जा लु।
3 पोइन्ट हुनुपर्छ, 3 चोटि होइन।
पिज्जा गर्लले रक पेपर सिजरमा पिज्जा गर्लले जित्नु भएको छ, तर यहाँ मिडियाको लागि पनि मोमो आइसक्यो है।
जुसी। वा आयो है, आयो है। चपस्टिकले खान आइसक्यो है। हो त्यसरी नै त हो सिक्ने। ल ल
म पनि तपाईँ खानु सिक्नु पर्यो,
आम्मा, लु सिक्नु सिक्नु,
उतै गएर सिक्नु पर्यो।
सुत्नु पर्यो।
उतै जाउँ नाना।
हुन्छ लु लु, सानीले ट्राई गर्नु लाग्नु भएको छ है चपस्टिकले। लु ट्राई ट्राई ट्राई। हो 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 हो, पेन्सिल समातेको हो, भयो त भयो त, हो भयो त, पेन्सिल समातेको जस्तै। अनि हल्का
मामाले तिमीलाई किन नखाएको? यसरी नै खाएको भए तातो त हुँदैन थियो रहेछ।
भयो।
तातो
तातो बिस्तारै खानुहोस् न त। ओह खाइदिनु, जुसी भएर
रस पिँदैछ त। रस पिँदै होइन नि, त्यहाँनिर पानी
बे पानी अरे हौ फेरि कसैले चाहिँ। यसरी नै सिक्नुपर्छ खानु ल।
त्यही
तातो छ हौ।
थाहा छैन सुरुङ्गतिर त सानीले जसरी खानुपर्छ है। यहाँ छ किम्ची पनि छ नि, त्यो किम्चीले चाहिँ यता यहाँ हाल्नु, यहाँ हाल्नु न, ल त्यहाँ राख्नु।
अनि यहाँ ल्याउनु त।
कसरी हान्नु नाना?
उयसले पनि हुन्छ त हौ सानी, स्पुनले पनि।
जुठो हुन्छ क्या नाना।
नाना मिसबाट हो यो,
थाहा छैन खै,
मिसबाट हो यो।
मिक्सबाट होइन। ल खाइदिनुहोस् त।
पर्खिन नाना, यो गोलो पार्नै आउँदो रहेछ होइन।
यसरी नै पार्नु, कता कुदिक सक्छ, अलिक सानो बनाएर।
त्यो तातो हौ।
यसरी हौ, अलिकति सानो बनाएर क्या।
पसलमा चाहिँ कस्तो दिने अहिले?
लु खाइदिनु, खान न यसरी कडाम कुडाम।
कसरी खानु?
ए तपाईँ उयसतिर मात्रै आउनुभएको?
यहाँबाट झर्छ है,
म सक्दिनँ होला हौ, ठुलो छ।
सकिन्छ हौ, केही हुँदैन हौ। अनि तल यसरी समाउनु न। कहाँबाट भेट हुँदैछ आज सबैजना?
हेलो सानी,
कसको मेकअप गरेर आएको आज पनि कि?
बिहानै काम थियो
तिम्रो स्टोरीमा देख्दै थिएँ। ए हिजोहरू है, सुनिसा दिदीको नि गरेको रहेछ हिजो कि अस्ति हो?
त्यो एउटा अस्ति हिजो सरी
ए हो, बस न एकछिन, यहाँ खान आएको होला नि त, बस एकछिन।
फुड खाना आएको साथीहरूसँग आएको।
कोसँग आएको? ए हो।
खाइसक्नु भयो तपाईँहरूले?
This is love. Hello, अर्को चाहिँ कहाँ हेर, माथि हेर, भरे पनि टिभीमा लगाइदिन्छ हौ त्यस्तै। कुकिङ भिडियो हेरेको हेरै भएछ माथि।
भोलि घरमा गएर पकाउँछु अरे। होइन
तर यिनीहरू बात छ भने कि मिल्नु चाहिँ ओभर मिल्छ है, माया चाहिँ ओभर गर्छ है फेरि यसरी।
यो अघि यो चाहिँ कति बेलासम्म लगाएँ होइन, अनि बल्ल बल्ल छिरो भइलासम्म त उल्टो पो लगाएछु यहाँनिर।
ए हो, ल छिटो लगाइदिनु अर्को पनि। हेर्न,
एकछिन एकछिन, यो अलिक कुर्कुच्चा उठाउन भने।
कुर्कुच्चा उठाएन भने।
ओइ
Bye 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 bye, see you soon.
Bye bye.
Pramila bye bye, see you.
ओइ रोजलिन डन त रोजलिन डनै रहेछ नि त नि हेर।
Done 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 हो नि त फेरि। उयो पर्खिरहेको अबे ऊ माथि त्यत्रो त्यत्रो मान्छेहरू छ।
नाच्ने अनि फनक्क फर्के तिमीलाई कसले चिन्दैन, कसले पनि चिन्दैन।
अह अह, thank you so much. तर हजुरलाई यत्रो मेरो इलाम आउनुपर्ने काम हजुरले नै गरिदिनु भयो ठ्याक्कै।
Okay
Where is my passport? तर म आउँछु नि एक दुई दिनमा।
Okay,
Thank you so much sir, thank you. हस्, thank you, bye bye.
photo चाहिँ खिचाऊ।
हस्। यिनीहरू सर सो हेल्पफुल हौ। हजुरहरू इलामबाट हुनुहुन्छ भने हजुरहरूलाई त थाहा छ है।
cute cute doll,
अनि हजुर
cute cute doll हौ नाना। कहाँ हौ?
ल्याइदिनु भयो क्या। अनि गाइज मेरो पासपोर्ट आयो, पासपोर्ट।
अघि त बडो
तर कहाँ के कसरी भन्ने केही छैन, मैले भनिरहेको छु नि। ब्राउन कलरमा पाएछ त हौ। ए ल र ल, कहिले स्ट्याम्प हान्दै जानु? पासपोर्ट पाउँदा नि खुसी हुँदो रहेछ यार, के गर्नु र जिन्दगीमा।
भोलि यहाँ जानु जानु
सिजलिङ रोहिणीले 2025मा मात्र पासपोर्ट बनायो। तिमीहरूको त छ है, तेरो पनि छ है। अनि मै त हो नभएको। आइयो बिर्खे बाबा, क्या है आपका हल्ली चल्ली बताइए, क्या देख रहे हो आप? हाँ
पहिला पहिला म नि यस्तै नाच्थेँ क्या, अब बुढेसकाल,
खै कस्तो नाच्नुहुन्थ्यो अरे? आम्मा, लु नाचेर देखाउनु त अलिकति।
अब त बुढेसकाल भयो, हड्डी सड्डी नसैहरू बाँधियो।
कस्तो कमेडी हो बाबाले यसरी नाच्नुहुन्थ्यो अरे। नेट चलिरहेछ, म कसम मलाई यो नेट तल मुनि त्यत्रो 5G 5G राखेको नचलेर अघि पनि दाइ कतिचोटि कल गर्नुपर्ने हो भनेर कतिचोटि कल गरिसकेका। अनि त्यो त पैसा तिर्नु मात्रै त मजा आउँदैन नेट नचले पछाडि त।
साउनी खोइ
सबले साउनी, बाबाले नि साउनी, मम्मीले नि साउनी, भाउजूले नि साउनी।
खोइ अनि
तिमीले नि साउनी साउनी भनेर चिनाएको थियौ त नि, के
अन्त
माथि मम्मी बाबा पहिला
कहाँ माथि हौ?
कहाँ गए? ए गाउँ डुल्नु गएको छ, माइली भाउजूकोतिर गए तिनीहरू, फिक्स थाहा पाइसके। मम्मी पुरा पुरा यति मन पराएको केटाकेटीले यसलाई, तर यस्तै छ नि त यसको नेचरै।
ए अँ
अब हामी साथीभाइमा त भइहाल्यो होइन, त्यो केटाकेटीसँग अति मिल्छ, बुढाबुढीसँग पनि, बुढाबुढीसँग नि अति नै मिल्छ क्या यो पनि एकदम।
अँ रहेछ, हिजै मलाई थाहा भएको। अँ
अब मेरो त सोसियल मिडियामा देख्नुहुन्छ कसरी के भनेर त्यो हजुरहरूले भन्नुहुन्छ कमेन्टमा होइन, तर मैले मेरो साथीको त सुनाउनु पऱ्यो नि त। त्यस्तै छ क्या एकदमै, हेर्दा चाहिँ सुरुमा लजाउने नबोल्ने खालको छ होइन, बोले पछाडि एकदमै मजाले बोल्छ अनि त्यो साई नेचरको छ।
हिजो आएकै देखेको केटाकेटी,
हाम्रो साउनीलाई पाउने केटा चाहिँ एकदमै भाग्यमानी हुन्छ अति।
बिहान उठ्नु बित्तिकै केटाकेटीलाई नै सोध्दै झरेको थियो।
अनि देख्नु भएन मलाई के भनेको यसले, अनि मैले कराइदिएको बिचमा। मेरो साथीहरूलाई कराउने चाहिँ मेरो चाहिँ यो लभ ल्याङ्ग्वेजै हो है, यिनीहरूले त बुझिहाल्छ कि त्यो झर्केर कराइरहेको हुन्छु नि, त्यो चाहिँ माया गरेरै कराएको। अनि त्यस पछाडि मलाई त यसले त के भनेको भन्नु न, चाल त एक्लै म यिनीहरूसँग जान्छु नि, 1 बजेको वचन दिएको छु अरे हौ, केटाकेटीलाई वचन दिएको छ अरे कि, अन्त मसँग चाहिँ नजाने अरे, चुप हिँड्नु पर्दैन, म चाहिँ झन् उसलाई घुमाउनुको लागि भनेर होइन सुतिरहेको छ, पर्खिन्छु पर्खिन्छु उठ्दैन हो। अनि त्यस पछाडि लानु पऱ्यो भने त त्यसले त मलाई त उठेर त त्यस्तो पारे, ऊ चाहिँ बहिनीहरूसँग घुम्नु जाने अरे क्या, उता ह्याप्पील्यान्डहरूतिर जान्छु ल, किन भन्दाखेरि 1 बजेको वचन दिएको छु नि त भन्दै, अनि तिनीहरूलाई नलग्ने होस्, अरू बेला म कहिले कहिले लगि नै राखेको हुन्छु भनेको, नलगी नजाने अरे लु त भनेर अनि लगेर गएको।
केटाकेटीसँग
अनि आमा फेरि उनीहरूको गफ ठुलो मान्छे जस्तो क्या, के के सुनाउँदो रहेछ साउनीलाई त पुरै, मसँग त अलिक डराएर सुनाउँदैन नि, आम्मामा सुनाएर सुनाएर।
मिरियाले पनि त यहाँ जमुन खाडीमा गङ्गा कि जमुना
जामुन खाडीमा पहिला जमुना थियो अरे, अनि त्यहाँ डुबेर मरेको अरे, अनि त्यहाँबाट जामुन फल्यो अरे, अनि जामुन खाडी भएको अरे भन्दैछ कि पत्याइरहेको त्यसले चाहिँ, मिडियाले चाहिँ त्यसरी भनेको रहेछ।
होइन, त्यसो कसो त छ अरे नि रोशन?
होइन छ कि, तर एउटा किंवदन्तीहरू कति हुन्छ नि त त्यस्तो कथा, तर अब टाङ्गा टुङ्गु कसरी सुनायो सानो केटाकेटीले होइन, पुरा पत्याइरहेको थियो क्या त्यसले चाहिँ, त्यस्तो छ।
अँ अँ
तर जो सबैजना गएर आयो मजा आयो। तर हाम्रो सानी र मिरिया पनि त कहाँ केटाकेटी जस्तो छ, सबै कुराहरू बुझ्छ, के के कुराहरू सेयर गर्यो भने अब तिनीहरू त वाइल्ड छ, अब डेन्जर त्यो हुन्छ नि। यो प्यान्ट त मेरो पो त कहाँबाट आयो? ए ए ए ए ओके, होइन अघि गाउँ डुल्नु जाने भन्दै थियो ऊ, माइली भाउजूकोमा गयो तिनीहरू, माइली भाउजूकोतिर गयो तिनीहरू, जाओस् होस् कि दीक्षा हामी पनि जाने, जाने हामी पनि दीक्षा, होस् होस् तिनीहरू घुमेर आओस्। फोटो पो अपलोड गर्छु मेरो बर्थडेको फोटो। अब यहाँ डान्स हुँदैछ हाम्रो घरमा चाहिँ सबैजनाको, के अरे डान्स त अन्त। आहा ए आहा, खै सानी, सानीको डान्स रोक्नुहोस् न, अब यहाँ आउँदैछ है सानीको। आहा आहा, यहाँ दुई चुल्ठी बाटेकी, दुई चुल्ठी बाटेकी, मन ला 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 हाँसेकी, ला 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 ला, मै पनि मै पनि कान्छी है पालको हिरो नम्बर 1। नाइस। ए किन ननाचेको, किन ननाचेको? अर्को कुन गीतमा नाच्ने? सबैजना नाच्नुको लागि रेडी हो? ओके ल let's dance. लु सानीहरूको अगाडिको स्टेप के के हो, कस्तो हो सबै? अह च्याङबा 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 सुन सुन है च्याङबा च्याङबा है च्याङबा सुन सुन है च्याङबा ल्याम्बुले आज क्या भन्छ जम कता जम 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 कता जम जम मै च्याङ है मै च्याङ सुन सुन है मै च्याङ मै च्याङ है मै च्याङ सुन सुन है मै च्याङ जम्पुले आज क्या भन्छ जम कता जम जम तोरीमा राम्रो क्या भन्छ नाकुमा राम्रो कान्छीको सिन्दुरी टिका क्या भन्छ कान्छीको निधार झन् राम्रो गुनीमा चलो क्या राम्रो गुनीमा चलो कान्छीको जिउ झन् राम्रो कान्छीको जिउ तिमी र हामी मिलेर हिँडे तिमी र हामी ए देख्दा नि झन् राम्रो दुनियाँले देख्दा नि झन् राम्रो।
कति धेरै च्याङ्बा हौ।
अब माइली भाउजू पनि टक्क आइपुग्नु भयो।
अब हामी टक्कसँगले नाच्दैछौँ, अब नाच्नुपर्ने हुन्छ। ए भाउजू के हो त्यस्तो खुसु खुसु गरेको मन पर्दैन है मलाई त। हेलो के हो त्यस्तो खुसु खुसु दुईजनाको?
तैको न अब लगन जुराइदिउँ भनेको मङ्सिर लागेको।
हुन्छ ल, मलाई त्यस्तो केटाहरू नदेखाउनु, खुकुरी लिएर खेदाउँछु पो म त। ओ भाउजू के हो अन्त यो ड्रेसअप चाहिँ?
हामी कागे हान्नु परेन,
म यतिकै कागे हनाउँदिनँ, मेरो बर्थडेमा कागे हान्नु भएन।
त्यति राम्रो हानिएन
भयो ए भाउजू। अनि खतरा छ त ड्रेसअप त, सुरुवाल म्याक्सी।
ड्रेसअप। यो त यो यस्तो हौ, यो दुई तिन तले।
हजुर के गर्नु भएको त्यो चाहिँ?
पाट्नु भयो के गनायो?
के को पात छ हौ?
उयो बनाएको हौ।
पिना होला नि, पिना। भाउजू पनि आउनु भएको छ है। लु नाचौँ सबैजना, नाच्नुको लागि रेडी होइन? हिन्दी कि नेपाली? हिन्दी कि नेपाली? ल ल ल ल कसानी कहाँ हुनुहुन्छ? ए के गरेको यहाँ चाहिँ? लु नाचौँ ल।
Okay.
Rating rating नबजाऊ बिनायो बिनायोले मन मेरो छिनायो साइला दाई आइया आत्ता त साइला दाई कस्तो गरेको त त्यो के गरेको?
लगाउने पानीले लप्पे पार्यो त्यो तिम्रो बानीले, लप्पे पार्यो त्यो तिम्रो बानीले। ए
तिमी
तिमीलाई के
मोटर चलाउँदै
माइलो माइलो
हेर्न हेर्न बोलाउँदै।
तिमी राम्रो हाम्रो कुसु मेरो।
ओ,
मार हो भोटे।
यसमा भनेको मिडिया
भुइँसोरीमा ए तँलाई पनि क्या नाच्नु मन लागिरहेको थियो त होइन यसमा त। भुइँसोरी ढोगे त्यो उयो भएर हौ।
नाच्दा नाच्दा अड्किन्छु पो। यो बलुनहरू कहाँबाट आयो? तेरो बिहेको हो यिनीहरू?
बेको होइन, सुरुमै छ।
बिहे त हो त्यसको अस्ति।
ल ल ल, हाम्रो नाना पो त।
आहा आहा नाम्लुङको काखमा हुर्केकी छोरी नाम मेरो मिङहाङमा। लडीबडी आहै आहै लडीबडी आहै। नाङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिङहाङमा। खोटाङे ठिटो आँखैमा बस्यो कसो पो गरौँ म। खोटाङे ठिटो आँखैमा बस्यो कसो पो गरौँ म। भुइँसरी ढोगे हाय सल्टी भुइँसरी ढोगे हाय। लगाइदिउ कि माया छपक्कै विचार ठोके हाय। लगाइदिउ कि माया छपक्कै विचार ठोके हाय।
टिभीको भन्दा मान्छेको धेर आवाज छ त।
अनि हामी यस्तो हो नि त।
म चाहिँ फुलमा पानी लाउँदैछु।
गल्नुभयो नाच आहै आहै मम्मी पनि मम्मी जानु न, मम्मी गरायो। मम्मी कसम मम्मीले क्या डिस्ट्र्याक्ट हान्ने। मम्मी जानु न गरायो, सबैजना नाचिरहेको छु।
साथी पिना गरोस्, म त पादे गएन। म चाहिँ फुलबारी कार्यक्रममा छु, लु नाच्दै गर।
नाच्नु नाच्यो, मजा पनि आयो होइन। यस्तै हो घरमा के हो के हो माहौल यस्तै हो होइन। अब त्यो केही पनि नाचौँ न नाचौँ न भन्ने पनि होइन, आफै नाचिरहेको थियो केटाकेटीहरू। अनि हामी जोइन भयौँ, अनि भाउजू पनि आउनुभयो, मम्मी पनि आउनुभयो, रमाइलो गऱ्यौँ, नाच्यौँ। अनि हामीले त अघि बाहिर पुरा खाएर बाहिर खाएर आएको नि त। अनि मम्मीहरूले त माछा भात खानुभयो, बिहानको माछाको झोल पनि यति थियो, आजै होला राख्नु भएको भगवान्, यति खान्छ नि यो घरमा माछा भात।
धन्न अमिलो पनि रहेछ दिना ए नाना।
हजुरहरूलाई थाहा छ नि। अनि अब हामी चाहिँ चटपटे सटपटे बनाउने। अनि मेन मलाई एकदमै मनपर्ने तरुल मध्ये सबसे मेरो फेभरेट भनेको इस्कुसको जरा। इस्कुसको जरा यति राख्नु भएको रहेछ। अनि यो पनि धुने ओर्ने उसिन्ने खाने अनि चटपटेहरू बनाएर अनि खाने अनि सुत्ने। धुनु ओर्नु पर्यो।
चटपटेमा के के लगाऊँ?
सिम्पल बनाऊँ, त्यस्तो धेरै पर्दैन भन्दा पनि मसलाहरू परेछ।
के गरौँ म चाहिँ?
बसेर हेर्नु यहाँ
नमस्ते सेवा। बोल्नु पनि आउँदैन भ्लगमा, अब म प्याज काट्छु है।
अब त्यहाँ खाली त छैन नि।
उयो दाल मिलाउनु पर्यो।
त्यो माइमा काम गर्ने जस्तो गर्नु थाल्छ है अहिले।
के गर्नु बस्नु त?
बस भनेको त अब यतिकै।
यो हाम्रो घरमा फलेको दाल आउँछ है,
ओ तँलाई नि फन्नु आउँछ? लु नि फनेर देखा बेबी। आ हो त बेबी।
तँलाई आउँदैन? मजाले आउँछ नि कि।
अब म एकचोटि
ल सर्नु
अलिअलि त आउँछ। अब त्यस्तो त्यो यस्तो त्यो उयोहरू पिठोहरू निकाल्न आउँछ सबै छिम्केर।
यसरी यसरी क्या।
ला जानिस्, खुब
कसो मैले यस्तो गर्नु खोजेको क्या, यस्तो यस्तो पिठोहरू छिन्किन्छ त।
त्यही त छिन्किन आउँछ भनेको।
हो त्यो आउँदा आउँदा त्यो गर्दाखेरि त पुगेको
पिरो कति लगाऊ, धेरै लगाउँदैन ल।
लु अब तेरो काम बिग्रियो।
त यसरी आउँछ मलाई, आउँछ।
लु त्यही हो तेरो काम। ल अब आउँदो रहेछ, तेरो काम बिग्रियो, त्यही हो उठाउने काम हो।
छैन
ल
छैन, यो थोत्रै थोत्रैहरू मात्रै हो।
यो कहाँबाट पानी झऱ्यो भन्दा कसले पोखायो नढाँटी भन्न,
यो अघि उसले
तैँले उयो गर्दा हो
तैँले मैले अलिकति मुख धुँदा
सबै पानी पानी भयो त यार। अघि दिउँसो पोचा लगाएको सबै मैले।
झन् यो घरमा खै कस्तो पर्दैछ हेर्नु है यहाँनिर।
ए मलाई अस्ति मेरो उयोले पठाउनु भएको हौ, my well wishers.
खै अरू त यसरी राखेको छैन, खै थाहा भएन।
मैले यसरी पानी हालेर राखेको हो,
ऊ अनुहार हेर्नु है कसले हो हाँस्दैछ।
पत्याउनुहुन्छ यसलाई। तर अलिकति सोझो मान्छेहरूलाई नि होइन पत्याउँदै रहेछ क्या मान्छेहरूले। तर सोझो त छैनस् हे भाइ, सोझो त छैन यो, यसको कुरा नपत्याउनु भनिस्।
म यो त झन् यस्तो चलाएको छ।
कति चलाक भयो भने एउटा कुरामा सोझो छु नि त, धोका पाउने।
यो
Your heart, my heart always gets hurt. अलिक धेरै अब यत्रोजना छौँ।
पिरो हुन्न।
ए खोर्सानी त पर्दैन हौ।
के पकाउन आँटेको के पकाउन आँटेको? चटपटे पकाउन आँटेको।
चटपटे पकाउन आँटेको, चटपटे पकाउन आँटेको अरे साउनीले भनेको। बे चटपटे चाहिँ पकाउँछ, कसले भनेको चटपटे पकाउँछ भनेर चाहिँ?
कस्तो त्यो बोल्दा बोल्दै ऊ भनिन्छ कि तर नि अँ लर परेछ हड्डी भएको जिब्रो।
जिब्रो लरबरेछ।
आफै नाच्नु यिनीहरूले त मलाई भोलि पठाउँछौँ अरे हौ।
ओए एउटा कमेन्ट आइरहेको थियो साउनीले सिसिङ नानाको लुगा लगायो भनेर। यसको र मेरो सेम पिजेस छ हौ, सेम छ।
अँ यो मेरै हो, यो मेरै हो। तेरो त ऊ माथि फोहोरै फोहोर पाइरहेको थियो, धुनु पर्दैन।
त्यो धुनेमा फालेको हौ।
को तिमीलाई यसले लुगै धुँदैन।
अँ जानिस्, त्यही भएर तैँले काठमाडौँबाट आएर धोइदिन्छस् होला होइन?
अनि धोइदिएको त अघि फेरि यति लुगा आउँदा फेरि पत्याउनुहुन्छ
ओ वाउ वाउ। चाहिँ हाम्रो चटपटे पनि बन्यो एकदम सादावाला। के भयो अरे सानीलाई? होइन यसको पनि घरमा लाउने लुगाहरू पनि छैन के, जहिले पनि एउटै उयो भइरहेको हुन्छ बिचरा
कसले छैन अबुई, कसले जुन मनपर्छ त्यही सुक्नै दिँदैन।
कान्छा जस्तै। कान्छाले एउटा रातो के अस्ति, अहिले विन्टर लागेर मात्रै त्यो सुक्नु हुन्थेन।
तैँको उयो हुडी रातो हुडी
हुडी होइन त्यो कट्टु र हाफ प्यान्ट थियो क्या नि मम्मी, सुक्नु दिन्थेन। राम्रो देखिरहेको छ त, नयाँ ल्याइदिनु भएको मम्मीले अघि।
त्यसो गरौँ।
यो पनि नयाँ हो उसको।
घरमा लाउने छ भने उयोहरू चाहिँ छैन।
यता किन्दा हिँड्दा पछि बरु किनिदिन्छ।
अँ छैन, कहाँ किनिदिनु नि,
तर
फेरि ओभर साइज मात्रै चाहिन्छ, अनि त्यही भएर सानो सानो त आँट्दै आँट्दैन त लुगाहरू त कति पाउँथ्यो नि।
सुरुङमा उसकोमा हो।
अँ जानुपर्छ अब एक दिन म सपिङ गराइदिन्छु हस् सानी। छैन मेरो सानीको लुगाहरू, मेरो पनि छैन घरमा बस्ने लुगाहरू नि।
ए अँ उतापट्टिको त्यो चाहिँ कसले लगाएर
हो हौ
अन्त किन सास्नु डरै छैन।
थुपारेको?
सासेको होइन हौ, म पनि त्यस्तै हो।
उतापट्टि धोएर थुपारिरहेको छ त लगाएर।
कसरी गर्छु अरे म पनि तन्केको सुरुवाल अनि
तन्केको छु र अनि एउटा जतिखेर उसको सब्सक्राइबरहरू आउँछ अनि जतिखेर पनि एउटा भेट गएर फोटो खिच्छ बास।
अस्ति मलाई कम्फोर्टेबल एकदमै त्यो पिजेसमा हुन्छ नि त। अनि नाना तपाईँ किन जहिले पनि पिजेस लगाएर निस्किनुहुन्छ अरे? हो नै, अनि खै किन हो किन? गाइस मम्मीले भन्नुभएको कि भद्रपुर जानुहुने अरे मम्मी पनि, किन अरे?
माइली भान्जी जाम प्लेन खालि दिउँसो त।
चढ्न पाइँदैन, हेर्दा चाहिँ के गर्नु
यिनीहरू चाहिँ फेरि एउटा मोबाइल हेर्नु छोड्दैन, एउटा खुवाउनु छोड्दैन।
म त चढेको कि र पनि यता नेपालको त हेरेको छुइनँ,
अनि
पुरा साह्रो हेर्नु मन लाग्यो।
विदेशको त अनि
विदेश त अनि कति ट्राभल गर्नुभएको त?
अनि जाँदै आउँदैन हो नि।
धेरै। बरु यो चढेको छैन त्यत्रो ठुलो प्लेनमा म चढेको।
कस्तो हेप्नु भएको? अब म पनि चढ्छु नि अन्त, मेरो पनि चढ्ने दिन आउँछ नि कुनै दिन,
चढ्ने दिन आउँदैछ तिम्रो।
कति ठुल्ठुलो ठुलो भएको रानी पनि कति दिल्लीबाट गएको होइन सुरुमा, दिल्लीबाटै गएको होइन त सुरुमा।
चढ्छु नि म। सानी एकचोटि पज के अरे?
अनि दिल्ली एयरपोर्टभित्र त्यो सुरुमा त इन्डिया हुँदै जाने।
ए इन्डिया हुँदै पनि जानुभएको? अँ
अनि ट्रेनमा कति दिनमा पुऱ्यायो है उता दिल्ली।
बिचरा त्यति
अनि ट्रेनमा जाँदा जाँदा पुगेर सुत्दा
बिचरा माया लाग्यो।
पनि टोइलेट गरेको यहाँदेखि सुरु गरेको कहाँ पुग्दा सकिन्थ्यो। रेलमा त त्यसो पो झर्छ त टोइलेट त पिर्ली पिर्ली।
अँ
हो त।
अँ
अनि त्यहाँबाट नि मैले भनिदिएँ। अनि पुग्यौँ त्यहाँ कति दिन बसेँ मैले, कति दिन राखेँ उताबाट खै के मिलेन। अनि त्यहाँदेखि एयरपोर्टभित्र ठ्याक्कै पुऱ्यायो है एजेन्टले होइन। अनि पसेँ। न हिन्दी जामा लाउने अहिले केटाकेटीहरू कस्तो जान्नु छन्, न हिन्दी जान्नु त्यति एउटा यसो भन्नु आउँथ्यो, अहिले त भन्नु पर्ने ए किस मी के पो एक्सक्युज
Excuse me.
Excuse me.
त्यो त हिन्दी होइन हौ।
होइन, इङ्ग्लिस त्यति एक्सक्युज मी अलि बानी भएछ, अलि बिर्सेँ होइन।
कस्तो अरे, कसरी अरे?
अनि त्यहाँदेखि पासपोर्ट देखाउँदै त्यो पुलिसहरूलाई पासपोर्ट देखाउँदै पुलिसहरू excuse me excuse me भन्दै गयो।
फेरि एकचोटि भन्नु न प्लिज। Excuse me.
अन्त हो त्यसो गर्दै गर्दै देखायो, अनि हातको चालले अनि लाइन गयो झर्दै गयो होइन।
भइगयो त हौ, इस्कुस भन्ने आएछ।
अनि एयरपोर्टमा ठ्याक्कै त्यो ढोकैमा, त्यो प्लेनको मुख ठ्याक्कै ढोकैमा लगाएको रहेछ होइन। अब भित्रै हिँड्दै अनि ठ्याक्कै प्लेन भकमा पुग्यो अनि त्यो प्लेन एयरपोर्टकै ठ्याक्कै ढोका मुख चाहिँ जोडेको हुँदो रहेछ होइन।
त्यहीँभित्र हुन्छ, जोडेको हुन्छ।
अनि त्यहाँदेखि उड्नु त उड्छ नि होइन, म त कुन जुनीमा प्लेनमा पसेको अब कहिले न अहिले देखेको पनि थिएन, ठुलो प्लेन उयो टिभीतिर त देखिन्थ्यो होइन। अनि त्यहाँदेखि गयो अनि पसेर अनि कहाँ उडायो त्यो होइन, हिँड्दै हिँड्दै म प्लेनमा पसेको भरे पो सम्झिँदा त अर्को पालि जाँदाखेरि अर्को अब त्यसपछि बानी भयो नि यता आउँदा र जाँदाखेरि पो थुक्का मुखबाट चाहिँ ठ्याक्कै त्यो एयरपोर्टमै जोडेको थिएछ र पो त्यस्तो भएको रहेछ भन्ने भयो नि। हो त्यसो भयो। अनि लिफ्टमा चढ्नु पनि नजानेको।
म पनि त जान्दिनँ। अनि म काठमाडौँ गएको बेला फर्स्टमा झन्डै लडेको, अनि हजुरले समाउनु भएको पछाडि ओइ उयसमा हौ सिभिल मलमा म चाहिँ नजानेर क्या
अनि त्यहाँदेखि सुरुमा चाहिँ लेप्ना चाहिँ घरको काममा गएको थिएँ नि त। अनि त्यो आमै बाबै म तिनजना थियौँ। अनि आमैले खालि त्यो ऊ लिफ्टमा चढ्ने बेलामा चाहिँ यसरी पक्रिन्थ्यो।
बिचरा उहाँहरू त मर्नुभयो नि।
लड्छ भन्ने
बाबा चाहिँ मऱ्यो म गएको
अनि अहिलेसम्म त बोजू पनि कति बुढी हुन्थ्यो अहिले।
छैन। म जाँदाखेरि ठ्याक्कै किडनीको अपरेसन गरेको छैन, अब 3 वर्ष मात्रै बाँच्छ भन्छ ठ्याक्कै नि।
3 वर्षै बाँचेर पनि।
बचाउनु कति खोजेको।
भयो बुझ्ने।
गफ सुन्नु मजा आउँछ हौ।
ए
पाक्यो होइन? मेरो फेभरेट उचालेर देखाउनु न मम्मी, अति मनपर्छ मलाई त इस्कुसको जरा त, अति अति अति। त्यो खाम
भयो, बास बस्ने बेलामा चलफल गर्ने बेला खाइयो।
नखाने
खाने हो नि।
सुटुनीको पो याद आयो मलाई त।
मलाई सुटुनी भन्दा पनि नि
सुटुन भन्दा त यो मिठो
इस्कुसको जरा त अति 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 नै मनपर्छ।
पाएको छैन हो।
कतिजनालाई खानु मन लाग्यो होला नि।
225
अब के हो यसको सिजन आउनु थालेको?
225मा राखेको
राख्दै गर्नु, म दिन्छु मम्मी, म
अब पछि
फल खायो होइन?
दिन्छु कि भोलि उहाँलाई। अरू पनि ल्यायो भने फेरि राख्नु ल।
ल
खाने खाएको ल।
डुलाउँदै ल्याउनु भएको थियो
अटोमा ल्याउँछ हौ।
बिग बाइट
कस्तो फुक खालको रहेछ कि के कस्तो खालको
मुखो खा।
को होला नि
नो बिग बाइट, पुरा पिरो छ। ए पिरो अरे, तातो छ। कस्तो मिठो हौ, अति पो मनपर्छ त हौ त्यो खिनाहरू भन्दा पनि क्या।
किन भनेको छ
त्यो अर्को तरुल
अरू हामी किन भन्छ
राई भाषाबाट हो।
होइन खै बोजू।
रुको कि हाँसेको कि के गरेको?
हाँसेको नि।
भान्जी खान्न अब त्यो के
तातो पिरो भयो, तातो।
यो के खानु, एउटा लगी खाऊँ न अलिअलि।
गाइस अब चाहिँ इस्कुसको जरा पनि खाइसक्यौँ, चटपटेहरू पनि सबैजना खाइसक्यौँ, गफ गरेर बसिरहेको छौँ। अनि अब चाहिँ भ्लग पनि एन्ड गरिदिउँ होला है गाइस। आज रमाइलो भयो त?
भयो।
हामीलाई त रमाइलो भयो एकदमै। खानु गयौँ, ओऱ्यौँ, आयौँ, नाच्यौँ, फेरि खायौँ। अब सुत्दिने हो भोलि, अब उठ्दिने हो, अनि तुरुक्क मुत्दिने हो। ए गाइस आजको भ्लग पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो साउनीलाई मैले जानु पनि दिइनँ, जबरजस्ती राखिरहेको छु। मलाई कोपिला दिदीले मार्नुहुन्छ होला, नमार्नु ल, बल्ल बल्ल मेरो घर आएको, पठाउनु त मन छैन, के गर्नु है। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
एकछिन। अनि हाम्रो काम चाहिँ हिजो भात खाँदा आज फेरि यस्तो पारा निदाएको छ है साथीहरू।
कसरी
यो चाहिँ आजको हो, फेरि आज नुहाएको।
आजको फेरि बहिनी छोरो हेरौँ है, हिजो भात खाँदा आज टिभी हेर्दा हेर्दै ठाडै गयो, सुत्दैछ हो।
है कस्तो निदाइदिन्छ है। फेरि हेर्नु न, देउरानी जेठानीको वरपर भिडियो पठाउँदै बहिनीलाई पठाउनुको लागि क्या, देउरानीलाई पठाउनुको लागि। ए सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। And as always
मस्त मोला।
मस्ती बोला।
होला होला।